दर्शकवृन्द, यो दृश्य हो धनकुटा नगरपालिका वडा नम्बर 4 स्कुल डाँडा, जसलाई भोटे चौतारा पनि भनिन्छ। र यो रिन्छेन छेलिङ गुम्बा परिसरमा यो चाहिँ धनकुटा नगरपालिकाको वडा नम्बर 4, 6 र 3 को सङ्गम स्थल हो। र यहाँ वर्षौँदेखिका पुराना उतिसका बोटहरू पन्साउनको लागि यो शिलढुङ्गा सामुदायिक वनभित्र पर्छ यो। र शिलढुङ्गा सामुदायिक वनले निकै लामो प्रयास गरे पश्चात यो रुख कटान सम्भव भएको छ। सर नमस्कार हजुर। नमस्कार हजुर। शिलढुङ्गा सामुदायिक वनभित्र पर्ने यो सडकमा ढल्न लागेका पुराना बोटहरूलाई पन्साउनका लागि यो काम भयो। यसमा विशेष गरेर यो रुख कटानमा शिलढुङ्गा सामुदायिक वनले मुख्य भूमिका निर्वाह गरेको छ भने स्थानीय प्रशासन, धनकुटा नगरपालिका, डिभिजन वन कार्यालय, इलाका वन कार्यालय, सब डिभिजन कागते र स्थानीय शिलढुङ्गा सामुदायिक उपभोक्ता परिवारबाट र स्थानीय समुदायबाट पनि वडा धनकुटा नगरपालिका 3 नम्बर वडा कार्यालयबाट पनि यो रुख व्यवस्थापनमा सहयोग पुगेको छ। शिलढुङ्गा सामुदायिक वनले सार्वजनिक खरिद ऐनलाई टेकेर, वन ऐनलाई टेकेर, सामुदायिक वन उपभोक्ता महासङ्घको कार्ययोजनालाई टेकेर यो रुख ढलापडा रुखहरू, पुराना रुखहरू व्यवस्थापन गरेको हो। र विशेष गरेर शिलढुङ्गा सामुदायिक वनका अध्यक्ष दुर्जा बाँसथोलाको विशेष यो वन संरक्षणमा र यो ढलापडा रुख कटानमा विशेष योगदान रहेको छ। र निकै लामो प्रयासपछि, करिब एक वर्ष लामो प्रयासपछि यो रुख काट्ने काम सम्भव भएको छ। र यो रुख काटेपछि जोखिम न्यूनीकरण भएको छ। नभए हिँड्दा हिँड्दै रुखहरू ढल्ने, सर्वसाधारणको ज्यान जोखिम हुने र सार्वजनिक यातायातको साधनमा हिँडडुल गर्ने सर्वसाधारणको पनि ज्यान जोखिम हुने स्थिति थियो। र यो रुख कटान भएपछि सुरक्षित ढङ्गले यात्रा गर्नको लागि सहज भएको छ। सँगसँगै सामुदायिक वनलाई पनि थोरै आम्दानी भएको छ। आज विशेष गरेर ट्राफिक प्रहरी, त्यसै गरी नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालयले बिहानैदेखि यहाँ काम गरिरहेको छ र स्थानीय प्रशासन, यसमा जिल्ला प्रशासन कार्यालयले पनि विशेष रोल खेलिरहेको छ। र यहाँ गाडी जाम भएको स्थिति छ र यहाँ केही गाडीहरू बेला बेला खुलाउँदै चाहिँ कामहरू प्रहरीको निगरानीमा भइरहेको छ। दर्शक, फेरि तपाईँलाई के पनि जानकारी गराउँ भने यो दृश्य धनकुटा नगरपालिका वडा नम्बर 4 को सङ्गम स्थल स्कुल डाँडा भोटे चौताराको हो। र यहाँ यो धनकुटा नगरपालिकाको 4 नम्बर वडा, 6 नम्बर वडा र 3 नम्बर वडाको यो सङ्गम स्थल पनि पर्छ। र यहाँ रिन्छेन छेलिङ गुम्बा रहेको छ। यो प्रदेश नम्बर 1 कै सबैभन्दा अग्लो ठुलो गुम्बा यहाँ रहेको छ। निर्माणाधीन अवस्थामा रहेको यो गुम्बा परिसर जहाँ रिन्छेन छेलिङ गुम्बा पनि यो ठाउँमा रहेको छ। यो धार्मिक पर्यटकीय स्थलको रूपमा यो क्षेत्र विकास भइरहेको छ र रुख कटानले गर्दाखेरि यहाँ निकैवटा गाडीहरू ट्राफिक जाममा पनि परेको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ आज निकै उतिसका बोटहरू यहाँ ढालिएका छन्। उतिस चाहिँ आज सोत्तरै पार्यो, केही बाँकी राखेन आज। हुन त यसले यात्रालाई सहज बनाउँछ नै, सुरक्षित यात्राको लागि यो रुख काटेपछि सम्भव भएको छ। र अघिल्लो वर्ष यही नगरपालिकाको 4 नम्बर वडामा हिँड्दा हिँड्दै बाइकमा चाहिँ रुख ढलेर लागेर बाइकको पछाडि बस्ने पेसेन्जर चाहिँ रुख ढलेर, फलेतोको रुख ढलेर दुःखद निधन पनि भएको थियो। र त्यस्तो जोखिम नहोस् भनिकन स्थानीय प्रशासनको विशेष पहल, शिलढुङ्गा सामुदायिक वनको विशेष पहलमा यो रुख काट्ने काम र यसरी चाहिँ जोखिम हुने रुखहरूले चाहिँ कटान गर्ने काम भएको छ। कति क्युफिट कतिवटा रुख ढाल्ने भन्ने तथ्याङ्क त एकछिन मलाई अहिले थाहा भएन। म भरे यो भिडियो लामा सन्तवीर युट्युब च्यानलमा अपलोड गरेर तपाईँलाई तथ्याङ्कसहित हाल्नेछु, कति क्युफिट कतिवटा रुख भन्ने पनि डेटा छ। यो चाहिँ धनकुटा प्रेसको पेजबाट पनि हेर्न सक्नुहुन्छ। र उतिसका दर्जनौँ बोटहरू, बुढा रुखहरू काटिएका छन् जो सडक नजिकमा थिए र वर्षायाममा हावाहुरी आउँदाखेरि यात्रा गर्नको लागि जोखिम पनि थियो र यो रुख कटानले जोखिम न्यूनीकरण भएको छ। र मैले अघि पनि भने शिलढुङ्गा सामुदायिक वनलाई आम्दानी पनि भएको छ दुई पैसा। र वर्षौँदेखि यो रुख संरक्षणमा वन उपभोक्ता समूहका सदस्यहरूको योगदान छ, संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने। यसमा डिभिजन वन कार्यालयको प्रशासनिक निगरानी त छँदैछ। स्थानीय सरकार, धनकुटा नगरपालिका, वडा कार्यालयहरूको पनि त्यत्तिकै योगदान छ र स्थानीय उपभोक्ताको त छँदैछ। र यसरी यहाँ रुखहरू भक्रेल बनाइएको छ। त्यसका रुख डिभिजन वन कार्यालय धनकुटाबाट त्यहाँ कार्यरत हाम्रो आदरणीय सर आइसक्नु भएको छ। के छ आज कति रुख काट्यो सर? के यो अब रुख काट्ने काम भइरहेछ?
आज रुख काट्ने काम भइरहेछ। यो चाहिँ एकदमै जोखिम रुखहरू काटिरहेछ।
हजुर
यसको काट्नहरू बाँकी नै छ।
हजुर,
लगभग अब यो जोखिम जति चाहिँ लगभग सिद्धिएको छ, अरू केही बाँकीहरू छ।
आजै सकिन्छ सबै?
आज सकिँदैन, केही केही बाँकी छन्।
ए आज बाँकी रहेको फेरि भोलि काट्ने हो?
अरू अब कुनै समय मिलाएर यसका चाहिँ अब धेरै गाह्रो, यो चाहिँ प्राविधिक गाह्रोहरू, यो विद्युतले, यो चाहिँ अब लाइनहरू, यो विभिन्न कुराहरू, सडकको यो धेरै कुराहरू चाहिँ अब यसलाई मिलाएर गर्नु पर्दाखेरि अब लगभग अहिलेको जोखिमहरू चाहिँ निकै काटिसकेको छ।
हजुर, हुन्छ हुन्छ सर, धन्यवाद।
हस्।
यहाँ शिलढुङ्गा सामुदायिक वनका अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, दोजरात बास्तोला। उहाँ पनि स्थलगत रूपमा निरीक्षण गर्दै हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। हजुर, लामो समयपछिको सपना साकार भयो आज हो?
हजुर नमस्कार। साकार भन्दा पनि यो जोखिम चाहिँ सबैका लागि भएको हुनाले जीवनको क्षति नहोस् भनेर एक वर्ष अगाडिदेखि हामी यो अभियानमा लाग्यौँ।
हजुर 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 हजुर
जे होस् सम्पूर्ण यहाँ प्रशासन, अब सम्बन्धित निकायहरू, पत्रकार बन्धुहरू लगायत हाम्रो समिति सबै एक भएर आज यो निराकरण गर्नेतर्फ हामी लाग्यौँ।
हजुर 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 हजुर। जम्मा कतिवटा बोट काटे, कति क्युफिट काटे, के छ?
अब यहाँ अहिले कुरा के छ भन्दाखेरि एकिन भन्ने आएको छैन।
हजुर हजुर, ए हजुर हजुर,
30वटा हामीले टाँचा लगायौँ, लागेको थियो पहिल्यै, तर यहाँ 30वटा ढाल्दाखेरि अन्य 2 4 10 8वटा ढले।
बढी पनि ढले,
किन ढले भन्दा भाँचियो, ठोकिएर भाँचियो, नकाटी नहुने छ।
ठोकिएर रड्केर। हजुर
जुनहरू त्यही खतरा छ यहाँ, होइन? परिस्थिति त्यस्तो भएको हुनाले यस्तो भएको हो।
हजुर
यसलाई हामी साह्रै ठुलो नोक्सानी मान्दैनौँ र जीवजनको क्षतिबाट शिलढुङ्गा सामुदायिक वनलाई अब यो अब्जस नआओस् भनेर यो काममा लाग्यो।
हजुर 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 हजुर
अब अहिले यो बुढेसकालै भए पनि यति काममा म लागि परेको मात्रै हो।
हजुर, हस् हस् अध्यक्ष त
मलाई साथ दिने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हस्
उहाँहरूलाई मेरो अनुरोध पनि छ, कसैले सम्मान पनि मैले चढाएँ।
हजुर, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you. त्यसमा विशेष गरी सन्तवीर लामा पत्रकार बन्धुलाई पनि मेरो विशेष धन्यवाद।
हजुर हजुर, हस् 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 हस्, धन्यवाद, हस्, धन्यवाद। दर्शकवृन्द, म यतिखेर धनकुटा नगरपालिकाको वार्ड नम्बर 4 स्थित यो धार्मिक पर्यटकीय स्थल रिन्चेनचेले गुम्बा परिसरमा रहेको छु र यो धनकुटा नगरपालिकाको 6 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडाको सङ्गम स्थल हो। यो धार्मिक पर्यटकीय क्षेत्र हो र यहाँ वर्षौँदेखि अवरोध रहेका सडकलाई जोखिम पार्ने तथा यात्रुवाहक सडक यात्रीहरूलाई जोखिम पार्ने पुरा रुखहरू काट्नको लागि चाहिँ शिलढुङ्गा सामुदायिक वनले एक वर्षदेखिको पहल गरेर चाहिँ आज यो जोखिमपूर्ण रुखहरू, यात्रा गर्दाखेरि जोखिममा पर्ने रुखहरू काटिएको छ। र यो रुख व्यवस्थापन गर्दाखेरि अब करिब 30-32वटा बोट चाहिँ ढाल्ने भनेर चाहिँ शिलढुङ्गा सामुदायिक वनले चाहिँ कार्ययोजना बनाएको थियो।
तर यो गरिरहँदाखेरि यहाँ करिब 30वटा भन्दा नि केही बोट बढी काटिएका छन्। रुख ढाल्ने क्रममा अरू रुखहरू ढलेका कारणले केही बढी रुखहरू पनि ढलेका छन्। र यहाँ शिलढुङ्गा सामुदायिक वनको अध्यक्ष दोजार बास्तरज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ धेरै चाहिँ व्यवधानहरू आइपरे यो रुख ढाल्ने क्रममा, विशेष गरेर यहाँ विद्युतका तारहरू हटाउनु पर्ने, टेलिकमका तारहरू हटाउनु पर्ने, सडकका चाहिँ विशेष गरेर यो सडकको बार जुन यो चाहिँ सडकको बारमा चाहिँ जुन खालको भाटा लगाइएको थियो यो बार पनि हटाएर चाहिँ रुख ढाल्दाखेरि बिग्रिने हुनाले हटाउनु पर्ने, यो सबै कुराको व्यवस्थापन गर्नलाई निकै लामो समय लाग्यो। स्थानीय प्रशासन लाग्यो, प्रहरी लाग्यो, सडक विभाग लाग्यो, त्यसै गरेर सामुदायिक वन उपभोक्ता समूहहरू लागे र यो एक वर्षपछि यो जोखिम न्यूनीकरण गर्न सम्भव भएको छ। दर्शकवृन्द, यो सबैको लागि खुसीको कुरा हो र शिलढुङ्गा सामुदायिक वनको आफ्नो आन्तरिक आम्दानी पनि थोरै भएको होला। अध्यक्षज्यूले चाहिँ केही कुराहरू अघि राख्नुभयो र सँगसँगै यो जोखिम न्यूनीकरणमा जुन ढङ्गको भूमिका निर्वाह गर्नुहुने शिलढुङ्गा सामुदायिक वन उपभोक्ता समूहहरू, त्यसै समूहका सदस्यहरू, पदाधिकारीहरू, त्यसै गरेर चाहिँ धनकुटा नगरपालिका, धनकुटा नगरमा 3 नम्बर वडा, 4 नम्बर वडा होइन, त्यसै गरी चाहिँ 6 नम्बर वडाका जनप्रतिनिधिहरूलाई पनि म आफू स्थानीय उपभोक्ता भएको नाताले र धनकुटा प्रेस.कमको यो फेसबुक पेजबाट यसलाई चाहिँ यहाँले चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। लामा सन्तो युट्युब च्यानल मार्फत चाहिँ यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ र यो जोखिम न्यूनीकरण जसले योगदान गर्नुभएको छ सबैले म धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।